आफ्नो घरमा पुरा गर्नु आधा होस् अरूको घर, चौथाइ होस् परदेशमा बाटामा जेसुकै गर। यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। वास्तवमा हामी मानवहरूलाई धर्म अनि यस्तै गरेर चाडपर्व, संस्कार, संस्कृति, व्रत पर्वले हामीलाई महान बनाएको हुन्छ। 2076 साल आश्विन महिनाको जुन कृष्ण पक्षमा पर्दछ, पितृपक्ष भनिन्छ जसलाई, यो पितृपक्षमा पर्ने एकादशी हो, जसलाई हामी इन्दिरा एकादशी भन्छौँ, श्राद्ध एकादशी पनि भन्छौँ। आज श्राद्ध एकादशीको बारेमा केही सत्सङ्ग गर्न जान यहाँहरू समक्ष गर्न गइरहेको छु। हुन त मैले धर्मदर्शनमा भिडियो अपलोड गरिसकिसकेको छु, तर पनि एकादशीको सत्सङ्ग यति धेरै ठुलो महत्त्व हुन्छ, यति धेरै आनन्ददायक हुन्छ, जसलाई हामीले कदापि पनि बिर्सिन सक्दैनौँ। त्यसैले आज अब धेरैको इच्छा हुन्छ व्रत लिने, तर व्रत गर्न सकिँदैन। फेरि हाम्रो शास्त्रहरूले के भनेको छ भने नि, धर्म कर्म गर्दा व्रत सबैले गर्नै पर्छ भन्ने छैन क्या। तर एकादशी व्रत भनेर कसैले सम्झ्यो भने पनि आज चाहिँ एकादशी है भनेर कुनै नराम्रा चिज खानाबाट जोगियो भयो भने कति राम्रो हुन्छ। सुगरको डायबिटिज छ, मुटुको चाहिँ बिराम हुनुहुन्छ, अब औषधि नखाइकन तपाईँलाई हुँदैन भने मेरो व्रत भनेर भन्नु भएन, मेरो व्रत हो आज म औषधि खान्न भन्नु भएन। औषधि टुटाउनै हुँदैन, औषधि छुटाउनै हुँदैन। औषधि यदि छुटाइयो भने त एकादशीको महात्म्य पनि सुन्न पाइँदैन। पाइन्छ त भन्दा पाइँदैन, किन औषधि खान छोड्यो भने त फेरि महात्म्यै सुन्न पाइँदैन। त्यसैले भगवान्सँग कामना गरौँ, संसारी हाम्रा इच्छा आकाङ्क्षाहरू पनि परिपूर्ण हुन्, भगवान् आज एकादशी होस् भन्ने भाव लागोस्, श्रद्धा जागोस्, यही एउटा सबैभन्दा ठुलो कुरो रहेको छ। त्यसैले आजको एकादशी पितृपक्षमा पर्ने एकादशी इन्दिरा एकादशी हो। एकादशीको पूर्ण फल प्राप्त गर्न नसके पनि आजको यस एकादशीमा के गर्ने यसको बारेमा म सत्सङ्ग गर्न गइरहेको छु, चर्चा गर्न गइरहेको छु। यदि एकादशीको महात्म्य सुन्ने, यस एकादशीमा के गर्ने आज विशेष कृपा प्राप्त गर्न भने तल डिस्क्रिप्सनमा छ, यानि कि धर्मदर्शनमा अपलोड गरेको भिडियो छ र यो चाहिँ मेरो प्राइभेट कुबेर सुवेदी च्यानलबाट तपाईँहरूलाई म प्रस्तुत गरिरहेको छु। एउटै हो र दुवैतिरबाट उत्तिकै यहाँहरूले मन पराइदिनु भएको छ, हाम्रा प्रस्तुतिहरूलाई हेरिदिनु भएको छ। विश्वभरिबाट यहाँहरू सबैमा फेरि पनि मेरो शत शत वन्दना नमन छ। अर्को कुरो यहाँहरूलाई म वर्णन गर्न चाहन्छु, आजको यो जुन पितृपक्षको एकादशी छ, 2076 साल असोज महिनाको 8 गते इन्दिरा एकादशी, सन् 2019 सेप्टेम्बर 25 तारिकका दिन हामीले एकादशी पर्व, महापर्व, महोत्सव मनाउँदैछौँ। एकादशी व्रत भने अघिल्लै दिन थियो, तिथि अघिल्लै दिन थियो र आज हामीले एकादशी व्रत लिँदैछौँ। द्वादशी श्राद्ध पनि हो। अब एउटा कुरो आज हामीले के गर्ने भन्दा एउटा काम चाहिँ अनिवार्य रूपमा बिर्सिनु भएन। पितृहरूलाई जल चढाउने त छँदैछ, म फेरि दोहोऱ्याइरहन्न। एउटा कुरो आज व्रत गर्न सकिएन भने पनि बिहान उठेर हामीले स्नान गर्ने, आज पूर्वजहरूलाई हामीले सम्झिने क्या। कतिको त जल चढाउने पनि ठाउँ हुँदैन, म देखेको छु, किनभने अहिले म अस्ट्रेलियाको सिडनीमै छु। 15-20 तले माथि हुनुहुन्छ, सानो एउटा रुममा बस्नुभएको छ, त्यहाँ जल चढाउन कहाँ जाने? अब लिफ्ट बढेर तल झरेर जाँदा पनि कम्प्लेन आउँछ हैन। धेरैले इच्छा छ यहाँहरूलाई भात चढाउने पनि इच्छा थियो पितृपक्षभरि, तर भात चढाउन पाइँदैन। अब अमावस्यामा के गर्ने, औँसीमा त्यो प्रसङ्ग म लिएर आउँछु, किनभने तपाईँहरूको मनमा त छ नि त आज यो पितृपक्ष चलिरहेको छ भनेर भात चढाइराख्नु पर्दैन। बाहिर चढाउने ठाउँ छैन, यहाँ त बाहिर चढाउने ठाउँ छैन, कहीँ लगेर जहाँ पाइती लगेर पिण्ड सेलाउने ठाउँ छैन। श्रद्धा त छ, तर पनि बाहिर जहाँ पाए ती लगेर हामीले फाँक्यौँ आदि इत्यादि गऱ्यो भने भोलि कम्प्लेन आउँछ, कसैले भिडियो खिचिदिन्छ, फेरि त्यस पछाडि गएर फाइन पर्छ। कुरो त गाह्रो छ, मनमा राख्नुहोस् यति हो क्या। हामीले नि पितृहरूको लागि श्राद्ध गर्नै पर्छ, पिण्ड लडाउनै पर्छ भन्ने कुरो होइन क्या। छोरी होलान्, ज्वाइँ होलान्, भान्जा भान्जी होलान्, बोलाउने आज तिथि हो है भनेर हल्ला गर्ने क्या, गफ गर्ने, आज भाउको तिथि, आज आमाको तिथि, म त विदेशमा आएको छु, श्राद्ध गर्न पाइएन, आज भोजन बनाएर खाम भन्नु। पिण्डै लडाउँदा मात्रै, पिण्डै दिँदा मात्रै तिथि बिर्सिनु भएन, हामीले स्मरण गर्न हामीले भुल बिर्सिनु भएन। त्यसैले आजको दिन हामी सबैले उठेर सर्वप्रथम स्नान गर्ने, स्नान गरे पछाडि सूर्य अर्घ्य दिने। जहिले पनि एकादशीमा सूर्यलाई अर्घ्य, तुलसीलाई जल दिन पाउँछौँ। यो पितृपक्षमा त विशेष गरेर हामीहरूले पितृलाई जल पनि दिन पाउँछौँ। हजुर, मलाई कसैले सोध्दै पनि गर्नुभएको थियो, जुन जल दिने कुरा छन् त्यहाँ सबैको लागि फुल जल दिने भन्नुभएको थियो, एउटै तर्पण दिँदाखेरि बेग्ला बेग्लै हुँदैन। तपाईँका सानीमा, ठुलेमा, काका काकी, मामा माइजू सबैलाई जसलाई तर्पण दिने हाम्रो विधि छ, सबैलाई त्यो एक लोटाको जल सबैको नाम लिएर दिने हो, छुट्टा छुट्टै लोटा पर्दैन, सबैको नाममा जल दिने।
अब कतिको त जल दिने पनि ठाउँ छैन, फेरि समस्या यो छ। र अर्को कुरो, जुन देशमा बस्नु भएको छ त्यही देशमा त्यही समय परिस्थिति अनुसार गर्नुपर्छ है धर्म गर्दा पनि। देशै काली छ पात्रे छ भनेको छ नि त। अब नेपालमा सूर्य उदय हुन्छन् बिहान 5 बजे, अस्ट्रेलियामा नेपालको 5 बज्दाखेरि यहाँ बजिसकेको हुन्छ 9-10। अब 10 बजे सूर्यलाई अर्घ्य दिँदा यहाँ अस्ट्रेलियामा केही फाइदा भएन। अस्ट्रेलियाको सूर्य उदयसँग चाहिँ हामीले सूर्यलाई अर्घ्य दिनु पर्यो। अर्घ्य दिन पाइएन भने पूर्वतिर फर्केर ध्यान गरेर बसिदिने। र आजको यो व्रत गर्नाले एउटा कुरो ऊर्जा मिल्छ क्या, सफलता मिल्छ, साहस मिल्छ, भगवानका भक्तहरूलाई मिल्छ हैन। हामीलाई किनभने व्रत भन्ने थाहा छ, आराधना भन्ने थाहा छ। जन्म जन्मान्तरको करोडौँ करोडौँ जुनी पछाडि ईश्वरको कृपाले आज यस्तो राम्रो मानव देह मिलेको छ। निधारमा टीका लगाउन पाएका छौँ, गलामा माला लगाउन पाएका छौँ, पितृहरूको नाममा तर्पण दिन पाएका छौँ, मरेका बुबा आमा, मृत्यु भएका मातापितालाई पनि हामीले स्मरण गर्न पाएका छौँ। कति भाग्यमानी छौँ। हेर्नुहोस् त यहाँ पाश्चात्यसँग अहिले हाम्रा छोरा नातिहरू अलिकति धेरै पढ्दै गए अनि खालि पाश्चात्यसँग तुलना गर्छन् क्या। विदेशमा त यस्तो चलन छैन। अब यो कहाँ छ त यो भिडमा हेर्नुहोस् त, ट्रेन कुदिराखेका छन्, अन्डरग्राउन्ड बनेका बनै छन्, मान्छेहरूलाई भ्याइ नभ्याइ छ, कोही गोरै गोरा छन्, कोही कालै काला छन्। आहो, त्यसैले हामीलाई ईश्वरले कत्रो कृपा गरिदिनु भयो क्या। कमसेकम यो पुरा ब्रह्माण्डमा पनि त हामीलाई ईश्वरलाई चिन्ने शक्ति, भगवान्लाई पहिचान गर्ने शक्ति दिनुभएको छ नि, होइन? त्यसैले अस्ट्रेलियामा आए पछाडि, विदेशमा आए पछाडि चाहिँ उनीहरूको जस्तो होइन, हामीले आफ्नो स्थापना गरौँ न, माला लगाइदिउँ, गलामा चन्दन लगाएर हेरौँ, हेरौँ नै गोरेहरूले पनि, पाश्चात्यहरूले पनि हामीलाई हेरौँ न, ओहो कहाँबाट आएछ भनेर यसरी तुलसाको मोठ बनाइदिउँला। हेर्नु त यहाँ तुलसाको मोठ बनिरहेको छ, भगवान्का फोटाहरू राखेका छन्। अरूभन्दा बेग्लै छौँ र त हामी महान छौँ। ईश्वरले हामीलाई यो छान्दा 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 गरेर कोटी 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 ब्रह्माण्ड पछाडि बनाइदिएको होइन त, त्यत्तिकै गति छाड्नको लागि त होइन नि त हामी जहाँ गए पनि। त्यसैले यो आस्था रहनुपर्छ। आजको एकादशीका दिन सबेरै उठेर स्नान गर्ने, यानि कि इन्दिरा एकादशीको दिन एउटा ठुलो अवसर हो। यो दिन पहेँलाले, पहेँलो जति पनि चन्दनहरू छ, देवी देवताहरूलाई, तपाईँका भगवानहरूलाई रातो लगाए पनि तपाईँले आज निधारमा पहेँलो टीका लगाउनुहोस्, पितृहरूको नाममा पहेँलो चन्दन लगाउनुहोस्। यदि रोली कुमकुम छ भने लाउनुहोस्, अबिर नलगाउनुहोस्, किनकि अबिरमा केमिकल हुन्छ, रातो लगाएपछि जाँदैन। जस्तो मैले यो जुन लगाएको छु यो रोली हो, कुमकुम रोली हो, इन्डियन सप हुँदै पाइन्छ। अबिर नमाग्नु होला, अबिरमा हानिकारक छ। र रोली जुन बनेको हुन्छ त्यो बेसारबाट बनाइएको हुन्छ, निबु हालेर यो जहिले लाउँदा पनि भयो। जुन मैले रातो लगाएको हुन्छु यसलाई हामी श्री पनि भनिन्छ, यसलाई रोली कुमकुम भनिन्छ। हजुरहरूले लिँदाखेरि यो लगाउनुहोस्, यो निधारमा कहिले टाँसिरहँदैन क्या, सपक्क जान्छ यहाँ पानी लाग्यो भने। त्यसो भएको हुनाले रोली कुमकुम हामीले लगाउने, पहेँला चन्दनहरू लगाउने, विशेष गरेर पहेँला फोटाहरू, पितृहरूका फोटाहरू छन् भने बिहान उठेर तपाईँहरूले शुद्ध बनाएर स्नान गर्ने। पितृहरूलाई जल दिने मात्रै होइन, त्यो फोटालाई पुस्ने। आज इन्दिरा एकादशी हो नि त, पितृ श्राद्ध एकादशी हो। कतिले श्राद्ध गर्न पाएनौँ, सिधा गर्न पाएनौँ, फोटा होला पितृहरूको, त्यो फोटा छैन भने पनि हृदयमा आफ्ना मातापितालाई सम्झिने। यदि छ तपाईँहरूको घरमा फोटा मात्रै भने जो दिवंगत हुनुभएको छ, बुबा जानुभएको छ कि आमा जानुभएको छ कि ससुरा बुवाको फोटो हो कि सासु आमाको हो कि छोराको हो कि, सबै पितृ हो। जो जान्छन् नि उनीहरू सबै पितृ हुन्। उनीहरूलाई ट्याक्क ट्याक्क टिका चन्दन लगाइदिने होइन, ट्याक्क ट्याक्क पहेँलो टिका चन्दन लगाइदिने, उनीहरूको तल पहेँला फुल लगाइदिने, राखिदिने, प्रणाम गर्ने। तपाईँहरूलाई मैले स्मरण गरेको छु, आज पितृपक्षको श्राद्ध एकादशी हो, तपाईँहरूको उद्धार भएर जाओस्। तपाईँहरूले कुनै दिन व्रत लिन पाउनु भएन होला मातापिताले। एकादशीको महात्म्य सुन्नुहोस् त तल, धेरैले सुनिसक्नुभयो होला, कसले सुन्नुभयो र यहाँहरूले चर्चा गर्नुहोला तल। र अर्को कुरो एकादशीमा हेर्नु त, उहाँ एउटा एकादशी व्रत भङ्ग हुँदाखेरि राजा गएर नरकमा धर्मराजको सभामा गए, नारदजीलाई चिठी पठाए र नारदजीले आएर छोरालाई भन्दै र अब उनले आफ्नो पिताको उद्धार गरिदिए क्या। त्यसैले यो एकादशी यस्तो हो, पहेँलो फुल चढाइदिउँ पितृहरूका फोटामा, भगवान्लाई विशेष पूजा गरौँ। शालिग्राम छन् भने शालिग्राम भगवान्लाई स्नान गराउँ, आज तुलसी अर्पण गरौँ, किनकि पितृपक्षको एकादशीको साह्रै धेरै ठुलो महत्त्व छ। तुलसी छैन भने मञ्जरी गरौँ, मञ्जरी छैन भने तिल चढाउँ आज भगवान्लाई। यसै चाहिँ पुण्य लिउँ र पितृहरूलाई प्रणाम गरौँ, पितृहरूका फोटाहरूमा हामीले अर्चना वन्दना गरौँ र पितृहरूको स्मरण गरौँ। र त्यस पछाडि भोजन ग्रहण गर्नेले भोजन खानुहोस्, यानि कि व्रतै बस्नुहोस् भन्ने छैन। व्रत बस्ने समय हुने आराधना हुनेहरूले खुब व्रत गर्नुहोस्, आराधना गर्नुहोस्। र आज केही सपिङ गर्नु छ, दुर्गा पूजा गर्दै हुनुहुन्छ, देवी पूजा गर्दै हुनुहुन्छ भने एकादशीका दिन बडा धेरै ठुलो संयोग छ, यो हरिवासर हो। त्यसैले आजको दिन कुनै पनि किनमेल गर्न सक्नुहुनेछ यहाँहरूले, कुनै कुराहरू सपिङहरू गर्न सक्नुहुनेछ। देवी पूजाका सामग्रीहरू हैन, नवरात्रको केही पूजाहरू गर्दै हुनुहुन्थ्यो भने आजको दिनलाई राम्रो दिन मानिन्छ पितृपक्षको पनि। र आजको दिन सपक्क किनेर लगेर हजुरहरूले छोपेर राख्ने, कहीँ राख्ने र घटस्थापना यहाँहरूले सुरु गर्नुपर्ने हुन्छ। र यसरी नै हामीले पितृहरूलाई स्मरण गरेर पितृहरूको नाममा व्रत बस्ने। यदि व्रत बस्न सकिएन, अब यति धेरै औषधि खानुहुन्छ, विदेशमा हुनुहुन्छ, केही कुरो ख्याल पर्दैन भने कसैले हामीले लगाउने क्या। साँच्चै भन्नुपर्दा नि यो एकादशी त एउटा यस्तो व्रत हो, आफूले व्रत गर्न सकिएन भने पनि अरूलाई लगाउने क्या। आफूले कति अन्न खाइन्थ्यो त्यो कुनै ब्राह्मणलाई दिने। यदि अब अन्नै दिन पाइँदैन, यहाँ अन्नदान गर्दा पनि कुनै कसले लिने र ब्राह्मणलाई पनि फुर्सद छैन, अन्न बराबरको पैसा दान गरिदिने क्या। मेरो त्यो व्रत बराबरको चाहिँ पुण्य मलाई प्राप्त होस् भनेर कुनै ब्राह्मणलाई, त्यागी ब्राह्मणलाई, सन्तोषी ब्राह्मणलाई, श्रद्धावान ब्राह्मणलाई तपाईहरुले समर्पण गरिदिने, बस भयो त। औषधि खानुहोस्, खाना खानुहोस् त्यो दिन, तर हत्या हिंसा नहोस्, काटमार नहोस् त्यो दिन, एकादशीका दिन हैन। ब्रह्मचर्यमा रहन सकौँ, भगवानको नाम रहन सकोस्, कसैको बुराइ नहोस्, कसैको ईर्ष्या नहोस्, कसैको कुरा नकाट्ने हो। यस्तो तरिकाले व्रत उपवास आराधना गर्यौँ भने हाम्रो जीवन महान बन्छ। त्यसैले आज विशेष दिन पितृपक्षको, जहिले पनि सन् 2019 2076 को मात्रै होइन, पितृहरूको स्मरण गर्ने, पितृहरूको फोटाको पूजा गर्ने, पितृहरूको नाममा जलदान गर्ने, तुलसीलाई जल चढाउने, भगवानको विशेष पूजा अर्चना गर्नाले परिपूर्ण फल प्राप्त हुन्छ। त्यसैले ईश्वरले हामीलाई यही सुअवसर दिनुभएको छ। दर्शक महानुभावहरू हेर्नुहोस् न, यहाँहरूलाई म समय दिएर भिडियोहरू बनाउने गर्दछु। यहाँहरूको फलो, यहाँहरूले दिनुभएको स्नेहको कारणले नै गर्दा यस्ता कुराहरू लिएर आउनेछु। भिडियो रेकर्ड गर्दा अँध्यारो अँध्यारो हुँदै जान थाल्यो, लाइटिङहरू पनि देखिराख्नु भएको छ, कलरहरूमा पनि परिवर्तन आइसकेको छ। त्यसैले यो समय सधैँभरि एकसाथ रहँदैन, यो शरीर पनि रहँदैन। त्यसैले हामी पाश्चात्यहरूले जे गरे त्यो गर्नको लागि होइन, हामीलाई ईश्वरले एक प्रकारको शक्ति र साहस, भक्ति, ऊर्जा, सफलता दिनुभएको छ। यसले हाम्रो जीवनलाई महान बनाउन सकौँ। आज पितृपक्षको एकादशीको सत्सङ्गको महात्म्य केही चर्चा गरेँ। हस्त यस प्रसङ्गबाट म बिदा हुन्छु। यहाँहरूको दिन मङ्गलमय रहोस्, भगवत आराधनामय होस्, निष्ठामय रहोस्, सम्मानमय रहोस् सबैमा। जय श्री राधे, जय श्री कृष्ण।